नमस्कार यहाँ उपस्थित सबैजनालाई। यहाँ बसेर सबैजनाको कुरा सुनिराख्दा अनि अगाडि बस्नुभएको अग्रज जसको बारेमा हामी पढ्दै सुन्दै आएर अनि अलिकति साइडमा बस्नु नै डर लाग्थ्यो के, आज उहाँहरूसँगै साइडमा बसेर बोल्न पाउनु भनेको परिवर्तन चाहिँ सुरु भइरहेछ है, हामी नअतालियौँ भनेर भन्छु। म यहाँ उभिराख्दाखेरि चाहिँ सबै जस्तो देशभित्र बसेका नेपाली, देश बाहिर बसेका नेपाली र नेपालीलाई मन पराउने, माया गर्ने संसारैभरिको मानिसहरू जसरी आत्तिए अताले, म पनि त्यसरी नै आत्तिएको थिएँ भदौ 23-24 को आन्दोलनपछि। म देशबाट बाहिर थिएँ, नेपाल फर्किएपछि चाहिँ म मेरो घर चितवन, मेरो बुवा आमालाई भेट्न नगइकन म काठमाडौँमा मेरो साथीहरू जो आन्दोलनमा अगाडि हिँड्नु भएको थियो, लड्नु भएको थियो, उहाँहरूसँग समय बिताएँ। त्यो हुँदाखेरि मलाई कति धेरै प्रश्नहरूको उत्तर पनि भएन अनि म स्वयं आफै मैले कहाँ गएर के कन्ट्रिब्युट गर्न सक्छु भन्ने पनि त्यसको जवाफ मसँग नभइसकेपछि म संवाद यात्रामा नेपाल बुझ्न, म आफूलाई बुझ्न, नेपाल बुझ्न पर्छ भनेर पूर्वदेखि पश्चिमसँग यात्रामा निस्केँ। चितवनमा गएँ, आमा बुवाको आशीर्वाद लिएँ। अनि त्यसपछि म निस्किराख्दाखेरि चाहिँ मलाई जोड्न मन लागेको, मेरो बुवा आमाले छोरी कहाँ भन्दा पनि कोसँग भनेर भन्नुभएको थियो। यो म बुझ्छु मायाले हो, तर हामीलाई जसरी हुर्काइयो छोरी मान्छे भनेको कमजोर हुन्छ, एक्लै हिँड्न नदिउँ, अब देश दौडामा हिँड्छु भन्छ के हो भनेर त्यो डरले सोध्नु भएको हो। तर त्यो इन्भिजिबल बाउन्ड्री चाहिँ मैले मेरै घरबाट ब्रेक गरेर निस्किएँ। निस्किँदा मैले पूर्व पश्चिम सबै गर्दाखेरि म जहिले पनि ग्लोबल स्पेसमा काम गरेको मान्छे जहिले पनि नेपाल र बङ्गलादेश, नेपाल क्यानाडा, नेपाल अमेरिका, नेपाल इजिप्ट, नेपाल पाकिस्तान, यस्तो खाले इक्जाम्पलहरू एकदमै निकाल्थेँ। तर पहिलोचोटि यो आन्दोलनपछि नेपाल यात्रा गरिसकेपछि मैले विदेशी इक्जाम्पल होइन, नेपालको यो ओडा र त्यो ओडा पछि कस्तो छ भनेर त्यो मुद्दाहरूमा म बोल्न सक्ने भएको छु। एउटा खानेपानी, नेपाल सरकारले खानेपानी जोडिदिएर पानी नआइकन खानेपानीको प्रोजेक्ट भयो भनेर टिक लगाएको, तर पानी नआएर समस्या भोगेर घन्टौँसँग हिँडेको कथाहरू मैले देखेँ। म गएको जाजरकोटमा गइराख्दाखेरि त्यो भुइँचालोले भत्केको घरहरू यसै देखिरहेका छन्, तर कुनै घरकोले राहत पाछ, कुनै घरकोले राहत पाएको छैन। त्यो गरेर भोगेको सर्व त्यही माथि आमाहरूसँग संवाद गर्दाखेरि त्यहाँको स्थानीय निकायसँग प्रश्न गर्न म जाँदा म सँगसँगै जाजरकोटको युवाहरू जानुभएको थियो, फर्केर हेर्दा दिदीबहिनी हुनुहुन्न भनेर म प्रश्न गर्न बाध्य भइरहेको थिएँ। त्यो जेनजी पुस्ताहरू मसँग गइराख्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले जबरजस्ती जवाफ दिन पर्ने भएको थियो र मैले महसुस गरेँ हामी कसरी मध्यस्थकर्ता त हुन सक्दो रहेछौँ भनेर। म हिँडिराख्दाखेरि चाहिँ धनुषाको एउटा घरमा म गइराख्दाखेरि आमाले, त्यहाँको चाचीले जबरजस्ती मलाई तानेर लिएर जानुभयो। मेरो साथीले भन्नु उहाँ स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ भनेर। त्यहाँ जाँदाखेरि एउटा सामान्य किडनी स्टोन भएर पैसा भएर रिमुभ गर्न नसके महिनौपछि त्यो टिनले घारो लगाएको घर छ, डस्न नभइकन तन्ना मात्रै ओछाएको छ। त्यहाँ एउटा मभन्दा पनि कम उमेरको आमा र उहाँसँग यत्रो छोरा, लगभग 7-8 वर्षको छोराले पुलुक्क मलाई हेरेर यो दिदी आउनुभयो, यो दिदीले मेरो आमालाई केही गरिदिनुहुन्छ र मेरो आमालाई निको हुन्छ र म आमासँग खेल्न सक्छु भनेर त्यो आशा गरेको बालकको मैले अनुहार देखेँ। यति धेरै कथाहरू छन् र यो आन्दोलनपछि काठमाडौँभन्दा गाउँ गाउँको कथालाई दस्तावेजीकरण गर्नुपर्छ, गाउँ गाउँको कथा र यहाँभित्र संवादको पुल ल्याउनु पर्छ र जेनजी आन्दोलन भनेर गरिराख्दाखेरि जेनजी पुस्ताले नेपालको तपाईँहरू विभिन्न पुस्ताले निकाल्न नसकेको समस्याहरूलाई सडकमा ल्याइराख्दा अन्तर पुस्ता सम्बन्ध ल्याउनु पर्छ भनेर म निस्किएको हो। र यो निस्किराख्दाखेरि मैले अनुभव गरेँ, म जहिले पनि सानो उमेर भएर नेपाली भएर चाहिँ असाध्यै भेदभाव चाहिँ मैले खेपेको हो। म लगभग 23-24वटा देशमा पुगेँ कामले पढाइले गर्दा, जहिले पनि नेपाली भनेर र सानो भनेर हेपाइ खान्थेँ। तर पहिलोचोटि राजनीतिमा एउटा पाइला पनि नचाल्दा अहिले म महिला भएर भेदभाव सहिरहेको महसुस गरिरहेको छु र धिक्कार लाग्छ, आत्तिन्छ कि मभन्दा अगाडि अघि भर्खर बोलेर जानुभएको दिदी, जसको मैले राजनीतिक यात्रा हेरेर इन्सपायर भएर आइरहेको छु, उहाँ पनि यही मुद्दा महिला मुद्दामा बोलिराख्न परिरहेको छ। यहाँ बस्नुभएको देशको अग्रज महिला नेत्रीहरू पनि अझै यही महिला मुद्दामा बोलिराख्नुपर्छ र म अहिले आएर पनि यही मुद्दामा बोलिरहेको छु। र म यतिसम्म चिच्याउन चाहन्छु कि म पछि आउने यहाँ पछाडि देख्नुभएको बहिनीहरू चाहिँ यही मुद्दामा बोलिराख्न नपरोस्। प्रतिनिधिभन्दा पनि शक्तिको कुरा गर्नु पर्यो। त्यही 33%, 40% भनिराख्दाखेरि सङ्ख्या होइन, उहाँको शक्तिको कुरामा उहाँले कति बजेटमा उहाँको समावेशी हुनु पर्यो। अहिले टिकट पाउनु भएन महिलाले भन्दा त्यो टिकट दिनेमा कोही महिला थियो र उहाँले टिकट पाउने? सिस्टम पछाडि जसले डिसिजन लिनुहुन्छ त्यहाँ महिला थियो र अगाडि महिला जान पाउने हो? त्यहाँतिर चाहिँ मलाई महिला प्रतिनिधित्व चाहियो भनेर मैले महसुस गर्दै आएको छु। र सुरु गर्न नपाइकन यो भेदभाव भोगिराख्दाखेरि चाहिँ किन, कसरी भनेर प्रश्न सँगसँगै के गर्ने भनेर जवाफ पनि बोकेर आउने एउटा क्राउडसँग हिँड्न थालेको छु। म मेरो अध्ययनको सिलसिलामा ग्लोबल हेल्थ पोलिसीमा काम गरिराख्दाखेरि कति धेरै मैले याद गरेको कुरा भने जति धेरै यो संसारैभरि सरकारी निकायदेखि लिएर एनजिओ, आइएनजिओदेखि लिएर सबैतिर चाहिँ ग्लोबल हेल्थ स्पेसमा लगभग 75% महिलाहरू हुनुहुन्छ काम गर्नेमा। तर विडम्बना त्यही ग्लोबल हेल्थ स्पेसमा नै 25% भन्दा कम महिला चाहिँ डिसिजन मेकिङमा हुनुहुन्छ। यत्रो धेरै भिन्नता मैले देखेको, मलाई पढाउने मेरो प्रोफेसर पनि यसको भिक्टिम हुनुहुन्छ। अनि त्यो गरिराख्दा मैले केमा जोड्न चाहिरहेको छु भने जति डेटाले भन्छ जति धेरै महिलाहरू डिसिजन मेकिङमा हुनुहुन्छ, जति धेरै महिलाहरू पार्लियामेन्टतिर हुनुहुन्छ, पोलिसी मेकिङमा हुनुहुन्छ, त्यो देशको म्याटर्नल मोर्टालिटी रेट त्यसरी नै घटिरहेको छ। महिलाको मुद्दा बोक्ने महिला नै त्यहाँ नपुगेपछि कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा मैले सिक्दै आइरहेको छु। अनि मैले मेरो अध्ययनको सिलसिलामा पनि धेरै जसो मैले लेखेको पेपर नै सुरुमा त नीति, नीतिपछि स्वास्थ्य, स्वास्थ्यपछि चाहिँ मैले महिलाको मुद्दाहरू बोक्दै हिँडिरहेको छु। जस्तै अघि पनि साथीले भन्नुभयो फेमिनिस्ट लेन्स हामीले जहिले पनि विकासको मुद्दा मात्रै बनाइराख्ने, तर एउटा फेमिनिस्ट लेन्स प्रयोग गरे चाहिँ नसुनेका नभनेका एजेन्डा कसरी ग्लोबल स्पेसमा लान सकिन्छ भनेर मेरो स्वयं एउटा अध्ययन छ। इन्टरसेक्सनालिटीको कुरा, पार्टिसिपेटरी गभर्मेन्ट्सको कुरा, रिप्रोडक्टिभ जस्टिसको कुराहरू लिएर चाहिँ sexual reproductive health and rights भन्ने एजेन्डालाई चाहिँ कसरी ग्लोबल हेल्थ एजेन्डा बनाउन सकिन्छ भनेर मेरो अध्ययनको विषय पनि त्यही हो। यसको बारेमा अझै काम गर्दै जान चाहन्छु। अनि मैले सुरु भने परिवर्तन चाहिँ बिस्तारै आइरहेछ, परिवर्तन नभएको होइन भनेर। धेरैचोटि म मेरो घरमा बुबा आमालाई भेट्न जाँदा अनि त्यो सङ्गठनहरूमा समाजमा हिँडिराख्दा चाहिँ अब हर्लक्क बढेको हुर्केको छोरी छ, छोरी बिहे कहिले गर्ने प्रश्न मलाई धेरै आउँथ्यो। त्यो धेरै प्रश्न सँगसँगै त्यो आउँथ्यो भने अहिले चाहिँ म जाँदा छोरी तिमीलाई सदनमा कहिले देख्ने, छोरी तिमी मेयरमा कहिले उठ्ने भनेर खाले प्रश्नहरू आउन थालेका छन्। त्यो मेरो घर, मेरो परिवार र मेरो समाजमा चाहिँ आएको परिवर्तन देख्न थाले, किनभने मैले इन्भिजिबल बाउन्ड्री जबरजस्ती ब्रेक गरेर जान थालेर हो। तर म चाहिँ म भन्दा पनि नेपालको हरेक कुना काप्चाको समाजमा त्यस्तै खाले अर्थपूर्ण महिला नेतृत्वको लागि सही प्रश्न जाउन् भन्ने आशा व्यक्त गर्न चाहन्छु। र अन्त्यमा जबसम्म महिला नेतृत्व हुँदैन तबसम्म देशको भविष्य उज्यालो हुँदैन, जबसम्म महिला शक्ति त्यहाँ आउँदैन तबसम्म हामीले देशको विकासको काम गर्न सक्दैनौँ भन्दै यहाँ उपस्थित सम्पूर्ण आज शनिबारको दिनमा यहाँ आइदिनु भएको छ, सुनिदिनु भएको छ, यो बहिनीले के भन्दैछ होला भनेर भनिदिनु भएको छ। यो भनेको चाहिँ मैले देखेको मेरो लागि फोर्स र त्यो फोर्समा म पनि म जस्तै मभन्दा अझ सानो उमेरको लागि म आफै स्वयं फोर्स बनेर जाँदैछु भन्दै यो स्टेज दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.